फुर्बा शेर्पा। मेरो घर चाहिँ सोलुखुम्बु सलेरी वार्ड नम्बर 5 पर्छ। हाल चाहिँ बौद्ध नयाँ बस्ती वार्ड नम्बर 6 पर्छ। र हाम्रो फार्मको नाम चाहिँ सलाखा डेरी फार्म र यो फार्मको लोकेसन चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1।
कतिजना छन् अहिले यहाँ काम गर्ने?
हामी 17 जना जति छौँ।
17 जना।
उपचार यता त्यो सबै गर्ने चाहिँ म आफै हो।
हजुर।
र मैले भेटनेरी पढेको।
हजुर।
हमेसा चाहिँ त्यसै गर्दा यहाँ भेटनेरी बस्छु।
हजुर, बाहिर पनि गएर आउनुभयो?
म इजरायलमा 8 वर्ष काम गरेँ।
यही फार्म सम्बन्धी?
एग्रिकल्चर सम्बन्धी चाहिँ हो, फार्म सम्बन्धी चाहिँ होइन।
एग्रिकल्चर सम्बन्धी केमा काम गर्नु?
अनि सिड प्रोडक्सन अनि कट फ्लावर, पट फ्लावरहरू भन्नुपर्दा चाहिँ अहिलेसम्म म सन्तुष्टि छु। जुन चाहिँ अब विदेशमा 8 वर्ष काम गरेँ र नेपालमा अहिले आएर 11 वर्ष भयो यो फार्म सञ्चालन गरेको। कम्पेरिटिभली यही नै सन्तुष्टि छु म। भनेको सहयोग भनौँ न त, राज्यबाट अब सहयोगै नपाएको भन्नु पनि मिल्दैन। त्यस्तो अब राज्यले दिएको जस्तो अनुदान आउँछ नि, करोड करोड आउँछ नि, त्यस्तो चाहिँ हामीसँग अहिलेसम्म कुनै रेकर्ड छैन। तपाईँले कुनै पनि सरकारी निकायमा गएर हेर्नु सक्नुहुन्छ होइन, त्यो करोड करोडको अनुदान हामीले परेको छैन। र हामीले पाएको अनुदान भनेको इन्सुरेन्समा अनुदान पाउँछौँ, जुन कि गाई इन्सुरेन्स गऱ्यो भने चाहिँ राज्यले इन्सुरेन्सलाई दिने हो, मलाई दिने होइन। अब मैले लोन लियो भने राज्यले ब्याङ्कलाई दिने हो, मलाई दिने हो। त्यो पनि राज्यको केही सपोर्ट मान्नुपर्छ। र मैले यो व्यवसाय सुरु गर्दाखेरि राज्यको आश गरेर मैले सुरु गरेको होइन। म आफ्नो तरिकाले एउटा फ्यामिली बिजनेस सुरु गरेर अब राज्यले सहयोग गर्ने भनेको त्यही अब ब्याजमा अनुदान दिइरहेछ होइन, इन्सुरेन्समा अनुदान दिइरहेछ, त्यो पनि सपोर्टै मान्नुपर्छ, सब थोकै राज्यले गर्नुपर्छ भन्ने छैन।
र मैले ट्रेनिङ पनि दिन्छु। जुन मसँग जति अनुभव छ, मैले पैसा लिएर चाहिँ अहिलेसम्म ट्रेनिङ दिएको छैन, फ्रीमा। कसैले कतै आएर चाहिँ ल यो फार्म चाहिँ यसरी बनाउनु पर्यो, म चाहिँ यो गर्न चाहन्छु भन्यो भने म फ्रीमा सर्भिस दिन्छु। जुन अब मैले चाहिँ हामी जस्तो युथलाई चाहिँ के भन्न चाहन्छु भने यो पेसाबाट करोडपति चाहिँ हुँदैन। जस्तो कि विदेशमा गएर हामी वैदेशिक रोजगारमा गएर करोडपति कोही पनि हुँदैन। त्यही जस्तो त्यो र यसमा कम्पेयर गर्ने हो भने यो राम्रो छ। हाम्रो देशमा रोजगार गर्ने हो भने एउटा इज्जत पनि पाउँछ, एउटा अरूलाई रोजगार दिनु पायो। र वैदेशिक रोजगार र यहाँमा डिफ्रेन्स चाहिँ वैदेशिक रोजगार गयो भने आफू नोकर हुन्छ र आफ्नो देशमा चाहिँ आफै पनि मालिक भयो, आफूलाई पनि रोजगार पायो, अरूलाई पनि रोजगार दिनु पायो होइन।
पायो। अनि एउटा कुरो बजार पनि व्यवस्थापन गर्न।
एउटा इज्जतका साथ के बजार व्यवस्थापन। र कस्तो भने आफ्नो देशमा रोजगार गऱ्यो भने चाहिँ भोलि लौरो टेकेर भए पनि हामी कमाएर खान सक्छौँ, बुढो हुन्छ तर पनि हामी काम अराएर चाहिँ कमाएर खान सक्छौँ भने वैदेशिक रोजगारमा गयो भने हामीसँग जबसम्म शक्ति छ तबसम्म मात्रै हो। भोलि एउटा हात फ्र्याक्चर भयो, खुट्टा फ्र्याक्चर भयो भने फर्काइदिन्छ।
अब यो
यहाँ नेपालमा रोजगार गर्नु चाहिँ विदेशमा गएरै सिकेर कमाएरै गर्नुपर्छ भन्ने चाहिँ होइन कि नेपालमा पोसिबिलिटी छ भने मतलब इन्भेस्ट गर्नु सक्छ भने चाहिँ, जस्तो कि कतार जाँदा पनि 2-3 लाख खर्च नगरिकन चाहिँ जान सक्दैन। 2-3 लाखबाट पनि हामीले व्यवसाय सुरु गर्नु सकिन्छ। जस्तो कि अब मैले पनि सानोबाटै सुरु गरेको हो, यत्रो ठुलो एकैचोटि हुने होइन। बालबच्चा बच्चा जन्म्यो भने सानोबाटै ठुलो भएर आउने हो। त्यसरी नै हामीले विदेशमा गएर कमाउनु चाहिँ अब 4-5 लाख कमाउनुलाई 4-5 वर्ष लाग्छ भने त्यो 4-5 लाख चाहिँ यहीँ खोजेर यहीँ चाहिँ इन्भेस्ट गरेर चाहिँ 4-5 वर्षमा त त्यो 4-5 लाख त लगभग 20-25 लाखको हाराहारीमा चाहिँ पुग्छ यदि हामीले आफ्नो देशमा काम गऱ्यो भने चाहिँ।
25।
तर विदेशमा गएर चाहिँ सीमित एकदम फिक्स प्राइस मात्रै पाउँछ भने नेपालमा चाहिँ यो 1 रुपियाँ इन्भेस्ट गरेर 100 पनि हुनसक्छ, 1000 पनि हुनसक्छ, 1 लाख पनि हुनसक्छ र त्यो जानेन भने जिरो पनि हुनसक्छ। त्यो चाहिँ आफूमा भर पर्ने कुरो, त्यो म्यानेजमेन्टमा भर पर्ने कुरो।
त्यसकारण नेपालमा सम्भव छ।
सर्वप्रथम तपाईँलाई यस भिलेज आइल्यान्ड रिसोर्टमा स्वागत छ। सम्भव छ नेपाल जुन उद्देश्य लिएर तपाईँले यहाँसम्म आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यो 2071 सालबाट चाहिँ निर्माण सुरु गरेको, 72 भूकम्पले हामीले केही समय थिलथिलो बनाइदियो। केही यो भक्तपुर जिल्लाको चाहिँ रानीकोट भन्ने ठाउँमा एउटा यो भर्जिन ल्यान्ड थियो, यो लुकिरहेको हिरा भन्छु म यसलाई चाहिँ, जहाँ कसैले व्यवसायीले आँखा नगारेको, पहुँच व्यवसायीले पहुँच पुग्न नसकेको सुन्दर ठाउँलाई पनि हामी व्यवसाय गर्ने साथीहरूले प्रयास चाहिँ चलिरहेको ठाउँ जस्तै नगरकोटै भयो, जहाँ जहाँ चलिरहेको छ त्यहाँ त्यहाँ मात्र इन्ट्रेस्ट गर्ने भएकोले मजाले फरक दृष्टिकोणले आएर यो रानीकोटमा भिलेज हाइल्यान्ड रिसोर्ट सञ्चालनमा ल्याएको छु। जुन यो म आफूलाई त साह्रै सुन्दर लागेर चाहिँ यो क्षेत्रमा आएको हुँ। यो क्षेत्रबाट चाहिँ झन्डै हिमालहरूको नै 28वटा हिमालहरू देखिन्छन्। उहाँहरू चाहिँ मनासुलीदेखि लिएर गौरीशङ्कर हिमालसम्म देखिन्छ।
यहाँबाट टोटल्ली 28 देखिन्छ।
दुईवटा हिमाल चाहिँ 8000 मिटरका हिमाल देखिन्छ। एउटा अब मनासुली एउटा भयो, अनि सिसापाङ भयो, दुईवटा 8000 मिटरका हिमालहरू देखिने भयो। अनि पछिल्लो चरणमा चाहिँ आर्थिक मन्दीले गर्दा पनि नेपालमा विदेशी टुरिस्टहरू त्यति आएको देखिँदैन, जहाँ राज्यले चाहिँ भर्खर 11 लाख टुरिस्ट आएछ, गत सालमा 11 लाख टुरिस्ट भनेको छ। अब 11 लाख टुरिस्टमा पनि हाम्रो एनआरएन साथीहरू आएको पनि जोडेर 11 लाख हो कि साँच्चैकै विदेशीहरू मात्र नेपाल भ्रमण गर्न आएको 11 लाख हो। अब पहिला 11 लाख टुरिस्ट आयो भने चाहिँ धेरै आएको जस्तो देखिने भयो। अब पछिल्लो चरणमा नेपालमा पर्यटकीय गन्तव्य होटलहरू धेरै भएको हुनाले धेरै यस्ता गन्तव्यहरू पनि नयाँ नयाँ गन्तव्य निर्माण भएर गइरहेको हुनाले अहिले हामीलाई 11 लाख टुरिस्टले के पनि काम नलाग्ने भयो।
देखिने।
निजी क्षेत्रको भनाइ छ, अब हामीसँग 50 लाखलाई व्यवस्थापन गर्ने क्षमता छ, तर अहिले 35 लाख त तयारी अवस्थामा एकदमै अलरेडी तयारी अवस्थामा यति सुरक्षा यतिलाई व्यवस्थापन गर्न सक्छु भन्ने कुरा चाहिँ निजी क्षेत्रको छ। राज्य र निजी क्षेत्रको चाहिँ तालमेल मिलिरहेको देखिरहेको छैन। अब यो त एकदमै छ। अहिले यो म चाहिँ के भन्छु भने बत्तीमुनिको अँध्यारो भन्छु, जुन 3 तहको सरकार छ, काठमाडौँबाट नजिक 60 किलोमिटर राजधानीमै भनौँ न, अहिलेसम्म यहाँ टेलिफोन पुगेको छैन, एउटा टेलिफोन पुगेको छैन, बाटो बनिसकेको छैन। अहिले नै हामी आफैले यो 1.5 किलोमिटर बाँकी छ, आफैले बनाउँछौँ।
बाटो कच्ची छ।
यही महिनामा त मैले झन् 1.5 लाख रुपियाँ खर्च गरेँ बाटोमा, किन राज्यले गरेन। यसो यो समस्या के रहेछ भने सिमानाको समस्या। यो जिल्लाको भक्तपुर र काभ्रे जिल्लाको सिमाना हो, यो भक्तपुरको अन्तिम भयो, काभ्रेको सुरुवात भयो।
सुरुवात भयो।
अब बाटो चाहिने काभ्रेलाई, किनकि यो पनौतीदेखि पनौती जाने बाटो भयो, ब्याबर जाने बाटो भने यो काभ्रेलाई बाटो चाहिने भने अब भक्तपुरलाई बाटो नचाहिने हो। यो त अन्तिममा यहाँ कुनै भोट पनि छैन, कुनै ठुलो बस्ती पनि छैन। यो ठाउँ पनि फेरि चाहिँ हिजोको कुरा गर्ने यो काभ्रेलीहरूको गोठ हो यो, होइन यहाँ बस्ती नभएको ठाउँले अब हामीले चाहिँ यो बाटोको लागि जति पहल गरे पनि यो सुन्दैन।
बस्ती गुड। राज्यले सुन्दैन।
अघि भने यस्तो काठमाडौँ सुन्दर ठाउँमा चाहिँ अब यही ठाउँबाट हाम्रो अलिकति पर टेरेस पनि आएको छ, अब ठुल्ठुलो अर्को होटल तल होटलहरू बनिरहेछ।
हुन्छ।
यस्तो प्राकृतिक रूपले सुन्दर र पूर्वाधार युक्त बनाइदियो भने हामीले दुईवटा कुरा माग गरे, एउटा पूर्वाधार लगानी गर्नुभयो, एउटा शान्ति सुरक्षा। मैले एउटा चौकीको लागि धेरै प्रयास गरेको, चौकी अहिलेसम्म ल्याउन सकेन, जुन चाहिँ जिल्लाको सिमानामा पनि चौकी हुँदैन, शान्ति सुरक्षा हुँदैन भने हामी व्यवसाय गर्न जोखिम त छ नै, तर पनि जोखिम मोलेर पनि हामी देशको लागि केही गरौँ, नेपालमा सम्भव छ भनेर काम गरिरहेका छौँ।
जोखिम छ भने त
बजेट भाषण त गर्छन् नेताहरूले चाहिँ, तर यसो हुन्छ बजेट पनि बजेट भाषण पर्यटन क्षेत्रमा पनि पर्यटनका पनि क्याटेगोरी हुन्छन्।
क्याटेगोरी
पोलिसी लेभलमा लिडरसिप गर्ने ठुला 5 स्टारका होटलका हुन्छन्। हामी जस्तो मजौला सानो होटल खोल्नेहरूको पहुँच पुग्दैन र त्यो पोलिसीसम्म खेल्न हामी सक्दैनौँ।
सब
हामीले भनेको राज्यले दिएको त्यो चुहेका मात्र सुविधाहरू पाउने हो,
भनेको जुन छानिएर आएको
छानेर आएका मात्र। एउटा होटल बनाए हिजो यो ठाउँको जग्गा रोपनीको लाखभन्दा माथि नगएको ठाउँहरू आज एउटा भिलेज हाइल्यान्ड रिसोर्ट बनिसकेपछि यो देशभरि चर्चाको शिखरमा पनि पुग्यो र यहाँको भ्यालु पनि बढ्यो। अहिले भक्तपुर नगर सूर्यविनायक नगरपालिका यो क्षेत्रलाई व्यावसायिक क्षेत्र भनेर राखेको छ, घोषणा गरेको छ, पर्यटन क्षेत्र व्यावसायिक क्षेत्र भनेर चाहिँ घोषणा गरेको छ भने यहाँको अब राज्यलाई कति फाइदा भयो, हामीले व्यवसाय गरेर कर तिरेको छँदैछ, साथसाथै जग्गाको भ्यालु बढ्यो, भ्यालु बढेको कारणले ट्याक्स बढ्यो, त्यो राजस्व त वृद्धि भयो।
घोषणा गरौँ छँदैछ। त व्यवसाय चलो।
यो अप्रत्यक्ष राज्यलाई व्यवसायले पुर्याएको योगदानहरू भयो। अब यहाँको चाहिँ कृषकहरूको चाहिँ तरकारी बिक्री भयो, नभए यहाँको कृषकले तरकारी बिक्री गर्नलाई भक्तपुरसम्म जानुपर्छ।
तरकारी जानु पऱ्यो डोको बोकेर
हिजो बाटो नहुँदाखेरि डोको बोकेर चाहिँ 1.5 घन्टा हिँड्नुपर्छ, आज हुन त बाटो पुग्यो, केही समय चाहिँ व्यवसायिकहरूले अहिले यहाँको उत्पादन सबै सहर पुगिरहेछ। अब त्यो पनि नगरिकन व्यवसाय यहाँको कृषकले के छ, यहीँ नै अहिले प्रत्येक शनिबार बिदाको दिन चाहिँ यहीँ पसल राख्न थाल्यो। त्यसमा म चाहिँ के भन्छ, जहाँ पर्यटक त्यहाँ सम्भावनै सम्भावना, किन पर्यटक नगरिकन बिक्री हुँदैन, मान्छे घुल्नु पऱ्यो, मान्छे भएपछि नै बिक्री हुने हो।
सम्भावना। मान्छेको घुलमिल बढ्नु पर्यो,
मानौँ तपाईँ आज परिवारसँग यही रानीकोटमा घुम्न आएको भए तपाईँको परिवारको पहिलो आँखा यहाँ बाहिर देखिरहेको तरकारीमा जान्छ, किन अर्ग्यानिक तरकारी खान पायो, रोजगार सिर्जना भयो, त्यसले एउटा कृषकलाई रोजगार सिर्जना भयो।
तरकारीमा पर्थ्यो, त्यसबाट रोजगारी सिर्जना भयो।
अर्को चाहिँ यहीँ उत्पादन पनि यहीँ बिक्री भयो भने मैले पछिल्लो चरणमा के भनिरहेको छु भने अबको समय भनेको उत्पादनले बजार खोजेर हिँड्ने होइन, अब बजारले उत्पादन खोज्नु पर्यो।
होइन, उत्पादन खोज्नु
किन मिठो खानु छ भने गाउँ जानु पर्यो। त्यही भएर मैले हेर्ने अब बस्ने सहर घुम्ने गाउँ।
गाउँ
नमस्ते, मेरो नाम दिपेन्द्र श्रेष्ठ। म चाहिँ पोल्ट्री मार्ट ग्रुप अन्तर्गतका कम्पनीका सञ्चालक हुँ। हामीले पोल्ट्री सेक्टरका विभिन्न कामहरू गरिरहेका छौँ। अहिले चाहिँ हामी पोल्ट्री मार्टको ब्रोइलर कुखुरा पालन गर्ने क्षेत्र पाँचखाल नगरपालिका वडा नम्बर 11 मा रहेको यो हाम्रो पोल्ट्री मार्ट ह्याचरी नाम गरेको कम्पनीमा आएका छौँ।
नराम्रो पनि होइन, राम्रो पनि होइन भने जस्तो स्थिति भएको छ होइन। देशमा युवाहरू पलायन भएर गइरहेको छ
भनेको हरेक पेसामा
हरेक पेसामा। यो अब हाम्रो पेसाको मात्र प्रब्लम नभएर हरेक पेसामा चाहिँ युवाहरू पलायन भएको कारणले गर्दाखेरि जो विदेश जानुभएको छ होइन, कुनै कोही गल्फ कन्ट्री जानुभयो होला, कोही युरोपियन कन्ट्री जानुभयो होला। गल्फ कन्ट्री जानुभएको दाजुभाइ त फर्केर आउनुहुन्छन्, तर गल्फ कन्ट्री जो के अरे युरोपियन कन्ट्री जो जानुभएको छ उहाँ त पक्कै पनि फर्केर आउने चान्स धेरै नै कम छ।
आउनुहुन्छ, चान्स कम छ,
यसो छ, नेपाल सरकारले चाहिँ किसानलाई अब प्रोत्साहन गर्ने गर्ने भनेर हामीले भाषण मात्र सुनेका छौँ होइन। हाम्रो पोल्ट्री गर्नु पऱ्यो, लोन चाहियो भनेर हामी सरकारी ब्याङ्कमा, प्राइभेट ब्याङ्कमा त गयो नै हेरौँ, सरकारी ब्याङ्कमा गयो भने पनि हामीले लोन पाउने चान्स धेरै कम छ होइन।
कम छ।
अब त्यो 8-10 लाख 10-20 लाखको लोन भयो त्यो छुट्टै कुरो हो। अनि हामीलाई त के छ, अब प्रपर्टी त यो हो नि त, हाम्रो त 25 रोपनी त मैले जग्गा किनिसकेको छु। अब मलाई भनौँ न मेरो 70,000 थप्नुको लागि मलाई अर्को 10 करोड रुपियाँ आवश्यक पर्छ। त्यो टोटल्ली प्रोजेक्ट फाइनेन्सिङबाट गर्नुपर्ने छ। उसले अब ब्याङ्कले के गर्छ, सरकारी ब्याङ्कमा गयो भने त अझ उनीहरूको भ्यालुएसन कम हुन्छ। अब मैले यहाँ 10 करोड थप्नु पऱ्यो भने उसले 30 करोडको जग्गा माग्छ कि, त्यो त हामीले कहाँबाट ल्याएर दिने? मसँग 30 करोडको जग्गा भयो म किन यो गरेर बस्ने भन्ने टाइपको एउटा सोच त आउँछ नि होइन।
आउँछ नि।
सरकारले
भनेको त्यो कर्जामा दिँदाखेरि चाहिँ कता न कता फ्रस्ट्रेसन पनि हुन्छ, रिस पनि उठ्छ। कन्टिन्यू।
अनि सरकारले चाहिँ हाम्रो प्रोजेक्ट हेरेर होइन, प्रोजेक्ट हेरेर प्रोजेक्टमा चाहिँ लगानी गरिदिनु पऱ्यो कि होइन। अब मेरोमा कस्तो छ भने मेरो प्रोजेक्टमा साँच्चै नै गरिदिने हो भने मलाई चाहिने कन्स्ट्रक्सन मेटेरियल इक्विपमेन्टहरू सबै चाइनाबाट आउँछ होइन। सबै चाइनाबाट एलसीबाट आइसकेपछि त सरकारलाई पनि एउटा ब्याङ्कलाई, सरकारी होस् कि प्राइभेट ब्याङ्क हो, उहाँलाई त ढुक्क भयो नि त, एलसीबाट सामान आइसक्यो भनेपछि त सामान आएको पनि देखिन्छ, एलसीबाट पैसा गएको पनि सबै देखिन्छ, एक्ज्याक्ट ठाउँमा लगानी भएको भनेर त ठ्याक्क देख्न सकिन्छ नि। मेरोमा के थियो भने पहिला मैले ब्याङ्कमा एप्लाई गर्दाखेरिको मुनिको बेस चाहिँ मैले यहाँ बनाउनु पर्ने, योभन्दा माथिको होइन यो जस्ता जस्ता पनि सबै चाइनाबाटै आउने, त्यो भएपछि उनीहरूलाई ढुक्क गराउनुको लागि मैले चाइनाबाट ल्याउने भने फेरि यहाँ किन्दाखेरि चाहिँ बिल अर्को बनाउला के बनाउला भन्ने कन्सेप्ट हुन्छ। पछि चाइनाबाट नै सबै एलसी खोलेर ल्याउने भन्दाखेरि पनि न त सरकारी ब्याङ्कले गर्यो न त प्राइभेट ब्याङ्कले नै गर्दैन।
प्राइभेट।
माग्नु गएको हो, माग्नु गएको जाँदाखेरि नै उहाँहरूले हुँदैन, सिधै हुँदैन जस्तो कुरा गर्नुहुन्छ कि उहाँ अब सरकारको त्यो बजेट भाषण यताउतामा ए यसरी प्रोत्साहन गर्ने भनिरहेको हुन्छन् होइन। तर जब हामी ब्रान्चमा जान्छौँ, ब्रान्चमा गइसक्यो कुरा गरिसकेपछि यसमा त बिना धितो गर्नु सकिँदैन, बिना धितोको त हामीले एउटा पनि फाइल, यो मात्र होइन कि कुनै पनि फाइल गरेको छैन भन्छ कि, अब हामी प्रोजेक्ट धितो मात्र गर्दैनौँ भन्छ, त्यसो भन्छ, सबले भन्छन्।
सो तपाईँ जाँदा त्यसो भन्छ। जस्तो कहिले कहिले किसानको नजरबाट आफूलाई हेर्दा कस्तो देख्नुहुन्छ?
त्यो तरिकाले हेर्दा त नेपालमा त विदेशमा भएको भए अब भनौँ न युएसतिर भाइहरू छन् होइन, अब किसानलाई एउटा सम्मान दिने टाइपको व्यवहार हुन्छ भने यहाँ चाहिँ किसानलाई होच्याउने टाइपको व्यवहार हुन्छ नि, त किसान भन्ने टाइपको व्यवहार छ कि नेपालमा। यो बाहिर जाने जुन युवा बाहिर जाने रफ्तार जुन भइरहेछ नि, यसलाई हामीले रोक्नु सकेन भने देश, हाम्रो देश बुढाखाडाको देश मात्र हुनेछन् केही वर्ष पछाडि। यसलाई हामीले रोक्ने पहल गर्नैपर्छ। यो पोल्ट्री व्यवसाय मात्र होइन, यो सम्पूर्ण व्यवसाय धराशायी हुन्छ, पछि बुढाखाडाको मात्र देश हुन्छ नै।
उत्पादन क्षेत्रमा
यो रोक्नलाई सरकारले केही गर्नु पर्यो। अब भनौँ न 84मा केही होला भन्ने आशै त हो, आशै गर्ने हो, होला नहोला, किन नयाँ नयाँ आशै गर्दै भोट हाल्ने हो, जुन जग्गा पनि काने चिराए जस्तो भइरहेको छ।
आशै अहिलेसम्म आशै गर्दै आयौँ है। कलङ्की सुचाचार स्थित पारामी राइस नुडल्स उद्योगमा आएको छौँ। यस उद्योगका सञ्चालक राजन नेउपाने, उहाँ थाइल्यान्डमा 3 वर्ष यही नुडल्स, चामलको नुडल्स आइटम बनाउने अथवा चाउमिन, थुक्पा अनि किमा चामलको बनाउने सिप सिकेर स्वदेश फर्किनुभयो। त्यही सिपका आधारमा नेपालमा अहिले उहाँले लगानी मात्र होइन, आफू नै खटिएर त्यो उत्पादन गरिराख्नु भएको छ।
अब यस्तो हो, पहिला म पनि अब हुँदैन भनेर हार खाँदै बाहिर गएको हो होइन। गर्दाखेरि हार चाहिँ खानु हुँदैन, विदेश पनि जानु हुँदैन होइन, जानुपर्छ। विदेश गएर एउटा पढाइको साथसाथ एउटा सिप सिकेर फेरि आफ्नो देशमा आफ्नो परिवारसँग आफू ओनर भएर गर्न सकिन्छ भन्ने योजना चाहिँ राखेर जानु। अब सरकारले जुन निर्देश दियो भने त अब नयाँ नयाँ मेसिन थपेर, नयाँ प्रविधि थपेर, नयाँ नयाँ आइटमहरू थपेर गर्दै जान मिल्छ। अब यस्तो छ, अब सरकारले अब जुन हामीले किसानहरूलाई गरिराखेको यो उद्देश्यहरूलाई अब जे जे टेक्निकल भयो होइन, अब आफूलाई चाहिएको सुविधाहरू दिनुभयो भने त अब जसले पनि गर्छ नि।
कर छुट दिनु पर्यो अनुदान दिनु पर्यो।
हजुर, अनुदान दिन पऱ्यो। अब यस्तो छ, अब पहिला सुरुमा हामी अब विदेश गइन्छ होइन, विदेश गएपछि एउटा सिप सिकेर आफ्नो देशमा केही गरौँ भन्ने सोच चाहिँ राख्नु पऱ्यो, सम्भव चाहिँ छ।
हामीले गाउँबाटै बुइपाबाटै सुरु गरेको बनाउनु चाहिँ हजुर खोटाङ बुइपा, अनि वहीँबाट ल्याउँथ्यौँ।
बुइपा, खोटाङ बुइपा
अब यस्तै हाम्रै होटलहरूमा बेच्ने गरेको थियो। अनि यसको सुरु चाहिँ अब मैले अब यसलाई चाहिँ लेबलिङ गरेर बजारीकरण गरेर बजारीकरण गर्दाखेरि राम्रो हुन्छ जस्तो पनि लाग्यो।
भनेको ल्याब टेस्ट गरेर भनेपछि तपाईँले समातेको यो रक्सी चाहिँ गोर्खागञ्ज A488 signature भन्दा राम्रो।
हजुर, rate एकदम म 100% यसमा ग्यारेन्टी दिएरै भन्छु होइन, हाम्रोमा कुनै मिसावट छैन, एकदम प्योर शुद्ध कोदोबाट सरसफाइ त्यतिकै राम्रो छ। अब कसैले लगेर मिसावट गरेर त्यसमा कम्प्लेन आयो भने म त्यसको लागि पनि जिम्मेवारी छु।
त्यो त आफ्नो यो हाम्रो हातमा भएको तीन पाने कोदोको रक्सी, यो चाहिँ शुद्ध अर्ग्यानिक।
मिडियाहरूले
नेपाली बजारमा विदेशी रक्सीको विकल्पमा यो घरेलु रक्सी प्रयोग गर्नुपर्छ भनेर सुरु गरिराख्नु भएको छ।
म 100% यसमा ग्यारेन्टी दिएरै भन्छु होइन।
यो चाहिँ मोर्चा
म चाख्छु, बनाएपछि त रक्सी कस्तो झऱ्यो भनेर चाख्नु पनि पऱ्यो नि त। 100%।
100%
यो चाहिँ हामीलाई सरकारले अब राम्रो नीति बनाएर चाहिँ गर्नुभयो भने हाम्रो देशमा हामी धेरै युवाहरू देश विदेशी रोजगारी पाउँछ, विदेशी पर्दैन।
रोजगारी पाउँछ। हजुर जुना राई, यो रक्सी जुन उत्पादन गर्नुभयो नि, यो रक्सीको बारेमा थोरै बताइदिनु न।
अब यो रक्सी चाहिँ अब राज्यले हामीलाई त यही त हो नि, अब मेरो अचारको जस्तो होइन स्वीकृति दिएर हामीलाई एउटा यो बेच्नु पाउनुपर्छ भनेर हामीले पायौँ भने चाहिँ धेरै राम्रो हुन्छ।
के हुन्थ्यो?
रेट लेभल एकदम रेट लेभलभन्दा राम्रो हाम्रो चाहिँ हुन्छ त लाग्छ नि।
त्यो विदेश पनि पठाउन आयात नियत गर्न सक्नुहुन्छ।
अब राज्यले हामीलाई अलिकति सुविधा राम्रो भयो, राम्रो एउटा उद्यमीहरूलाई होइन गरिदिएदेखि हुन्थ्यो भन्ने हुन्छ नि। अब व्यवसाय गर्नु कति गाह्रो छ नि हाम्रो यहाँनिर, दर्तै गर्नुमा कति गाह्रो भएको, दर्ता गर्नको लागि प्रोसेसमा एक वर्ष लाग्यो दर्ता हुनलाई, एकदम गाह्रो छ।
प्रोसेसमा भने गरी खान्छु म आफै लगानी गर्छु भनेर जाँदा पनि राज्यले व्यवस्थित गरिदिँदैन।
गर्छु गरिदिँदैन, समस्या यो त एकदमै हो।
त्यो चाहिँ समस्या चाँडो हल हुनु पर्यो।
यो चाहिँ साह्रै गुनासो, साह्रै नमिठो लाग्छ क्या मलाई कहिलेकाहीँ होइन, मन दुख्छ।
योभन्दा अरू मन दुख्छ राज्यको, यो राज्यले जनतालाई दिने सेवाग्राहीलाई दिने पीडा देख्दा मन दुख्छ।
हो हो देख्दाखेरि मन दुख्छ,
यो चाहिँ सुधार हुनु पर्यो।
हो एकदमै हुनु पर्यो।
13 वर्ष वैदेशिक रोजगारमा काम गरिसकेपछि सम्भव छ, म गर्न सक्छु। अरू अघि नै मैले भने नि, अरू 50 वर्ष 60 वर्ष अगाडिबाट आधुनिकीकरणमा छिरे। हामी बल्ल चाहिँ 15 वर्ष अगाडिबाट अरू 70 देशका राजदूतहरूलाई चाहिँ बोलाएर टमाटरको ह्याप्पी बर्थडे भनेर 6.5 लाख मान्छे चाहिँ हामीले काम गरेको फार्म भिजिट गर्नुभएको छ एक वर्षमा। हाम्रो जमिन खण्डीकरण हुँदै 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 गएको छ। नेपाली चिनी उत्पादनहरू चाहिँ अब नाम मात्रको मात्रै केही पर्सेन्ट बाँकी छ। आइरन उद्योगलाई चाहिँ विस्थापित गर्ने गरेर हामीले आयातमा ती औजारहरूमा छोडिदियौँ। राज्यले नीति बनाइदिए पुग्छ, प्रदान गरिदियोस्, 79वटा चाहिँ काम हामी गरेर देखाउँछौँ। त्यो विदेशबाट चाहिँ आयात गरेर चाहिँ लिएर आएर चाहिँ क्रेटमा राखेर चाहिँ भर्खरै बिक्री गर्ने मान्छेलाई पनि उति नै ब्याजदर। आयात गर्दाखेरि भन्सार अलिकति बढी होस् होइन, आयात गर्दा ट्याक्स बढी तिर्नु परोस्। चुनौती छ भनेर चाहिँ पर बसेर हेरेर मात्रै त हुँदैन। हिजो विदेशबाट आयात गरेर किसानलाई चाहिँ बेच्दाखेरि 7,000 रुपियाँ पर्थ्यो, 7,500 रुपियाँ पर्थ्यो। आज हामीले उद्योग खोलेपछि त्यसको 3500 मूल्य झार्यौँ। नीति बनेको नीतिबाट एक वर्षभित्रमा हामी खरबौँको चाहिँ एक्सपोर्ट गर्छौँ। नेपाली किसानहरूको लागि थोपा सिँचाइका पाइपहरू, ग्रिन हाउसहरू, सोलर ड्रायरहरू, मल्चिङ प्लास्टिकहरू, पोखरी प्लास्टिकहरू, silage bag, grow bag, profile zigzag होइन, green net, black net, white net. हाम्रो प्रविधि प्रयोग गऱ्यो भने कुनै कुनैमा 100%, कुनै कुनैमा 40-50%।
100% मैले
हामीले लाउन खोजेको चाहिँ सिँचाइ चाहिँ जमिनलाई हो कि बिरुवालाई हो? थोपा सिँचाइ प्रविधिबाट चाहिँ प्रयोग गऱ्यो भने 98% चाहिँ बिरुवाले पाउँछ। सम्भावना छ भन्ने एउटा जुन थिम तपाईँले चाहिँ भन्नुभयो, त्यो नै एकदम ऊर्जावान, त्यो चाहिँ वजनदार चाहिँ वर्ड जस्तो लाग्यो मलाई। किनभनेदेखि यो देशमा तमाम युवाहरूले सम्भावना छैन भनेर जुन खालको चाहिँ सोच बनाइरहेको छ र कुनै दिन त्यो सोच ममा पनि थियो।
र म पनि करिब 13 वर्ष चाहिँ
त्यही सोच सम्भव छैन भन्ने सोचमा चाहिँ देशभित्र भए तपाईँ पनि गुज्रिनुभयो।
गुजेरेको होइन। अनि 13 वर्ष वैदेशिक रोजगारमा काम गरिसकेपछि अनि मैले त्यहाँ चाहिँ काम गर्दै
13 वर्ष कुन देशमा गर्नुभयो?
म चाहिँ गल्फ कन्ट्रीमा र इजरायलमा चाहिँ काम गरेँ। यसलाई चाहिँ मैले कसरी गरेँ भने हिजो म कामदारबाट आज एउटा चाहिँ इन्डस्ट्री चलाउने मान्छे कसरी बने होइन, मैले आफूलाई चाहिँ त्यहाँबाट चाहिँ जोडेर हेरेँ है। एउटा चाहिँ म कसैको चाहिँ कम्पनीमा हिजो चाहिँ कुनै मेसिन चलाउँथ्यो होला, कुनै काम गर्थ्यो होला, होइन, त्यो कामदारबाट चाहिँ आज चाहिँ यो चाहिँ इन्डस्ट्री चलाउने चाहिँ कन्डिसनमा आइपुग्दाखेरिको जुन जर्नीहरू मैले चाहिँ आफूले चाहिँ भोगेँ। मेरो कम्पनीमा काम गर्ने 100 भन्दा बढीलाई मैले अहिले इन्टरप्रेनर बनाइसकेको छु। त्यसपछि गएर जनशक्ति, हाम्रो जनशक्तिहरू चाहिँ पलायन भइरहेको छ, हो कि होइन? अब यो सबै कुरा अघि मैले नेपालको कृषिलाई चाहिँ नेगेटिभतर्फ जाने कुराहरू गरेँ, अब पोजिटिभमा कसरी ल्याउन सकिन्छ? यो त भइरहेको कुरो हो नि त, यो त सबैले भनिरहेको कुरो हो, भोगिरहेको कुरो हो।
भइरहेको हामीले भोगिराखेको कुरा हो।
अब यसलाई चाहिँ पोजिटिभ कसरी बनाउन सकिन्छ भन्दाखेरि राज्यले नीति बनाइदिए पुग्छ, जस्ट उत्पादन मैत्री नीति र आयात नीति।
एउटा उत्पादनमा आयो,
आयात नीतिमा अलिक कसिलो हुनु पर्यो, उत्पादन नीति अलिक सजिलो हुनु पर्यो।
सजिलो हुनु पर्यो,
यति राज्यले बनाओस्, बाँकी औजार, उपकरण, प्रविधि, मल, बिउ यो सबै हामी हाम्रा टिमले चाहिँ उत्पादन गरेर राज्यलाई चाहिँ पुग्ने, एक्सपोर्ट शुद्ध चाहिँ गर्ने चाहिँ लेभलको चाहिँ हामी उत्पादन गर्ने चाहिँ काम गरिरहेका छौँ।
अर्थ पनि एउटै मात्रै, अरू केही होइन।
एउटा समस्या राज्यले समाधान गरिदियोस्, 99वटा चाहिँ काम हामी गरेर देखाउँछौँ, हाम्रो जिम्मेवारी हो।
त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। अब यसो गरौँ न, तपाईँले भन्नुभयो यस क्षेत्रमा ठुलो बिचौलियापनको पनि त तपाईँहरूले समस्या झेल्दै आउनुभएको छ नि। एउटा हाम्रो देखेको बजारको सम्भावनालाई त्यो बिचौलियाले पनि थिचिरहेका छन्, स्वीकार्नुहुन्छ?
मैले त्यही कुरा त तपाईँलाई चाहिँ स्वीकारेर भनेको त एउटा नीति बनाइदिनु पर्यो, उत्पादन गर्नेहरूलाई अलिकति बढी सहुलियत होइन, नीति सजिलो नीति होइन, उत्पादनमा
भनेको बजारीकरणमा उत्पादन र उत्पादनसँगै बजारीकरण।
तपाईँले चाहिँ एउटा चाहिँ मान्नुहोस् उदाहरणको रूपमा तपाईँ एउटा टमाटर उत्पादन गर्ने मान्छे, अर्को एउटा टमाटर आयात गर्ने मान्छे, हेर्नुहोस् हो कि होइन? तपाईँले उत्पादन गर्दाखेरि तपाईँलाई उत्पादन गर्दाका चाहिँ ती तमाम समस्या जुझेर तपाईँले उत्पादन गर्नुहुन्छ नि, तपाईँलाई पनि उति नै ब्याजदर, त्यो विदेशबाट चाहिँ आयात गरेर चाहिँ लिएर आएर चाहिँ क्रेटमा राखेर चाहिँ भर्खरै बिक्री गर्ने मान्छेलाई पनि उति नै ब्याजदर, तपाईँलाई पनि उति नै ट्याक्स, बाहिरबाट ल्याउनेलाई पनि उति नै ट्याक्स होइन, तपाईँलाई राज्यले दिने फेसिलिटी पनि उति नै, बाहिरबाट चाहिँ ल्याएर अर्काले रोपेर फलाएर ल्याएर बेच्नेलाई पनि उति नै गरेपछि तपाईँ उत्पादनको जोखिम मोल्नुहुन्छ कि आयात गरेर आउनेले पैसा कमाउनुहुन्छ?
उसलाई पनि
Thank you Ramesh sir. विशेष गरेर म चाहिँ दीपक चामलिङ, विशेष निर्माया कटेज मैले अहिले रनिङ गरिराखेको छु। आफ्नो जन्मदाताप्रति रेस्पेक्ट गर्दै मैले उहाँहरूकै नामबाट निर्माया कटेज रनिङ गरिराखेको छु। निर्माया कटेज हजुर, वार्म welcome, न्यानो स्वागत हजुर।
निर्माया कटेज, यहाँलाई पनि धन्यवाद।
हजुर,
अनि यो चाहिँ हामीले कति भयो अरे सञ्चालन गर्न थालेको?
यो 2 वर्ष भयो सर हजुर सुरुवात भयो।
2 वर्ष।
र चाहिँ हामी यो लाकुरी भन्ज्याङ भन्ने ठाउँमा आयौँ र यो स्पट एकदम मन पऱ्यो।
दुई
यहाँबाट भ्याली भ्यू यति राम्रो देख्छ, कम्प्लिट पुरै तिनैवटा जिल्ला देखिन्छ भने तपाईँको अन्नपूर्ण रेन्जदेखि लाङटाङ, मनास्लु, सिसापाङमा तपाईँको सगरमाथाको त्यो रेन्जसम्म चाहिँ देख्छ। अब यहाँ हेर्नुहोस्, तल लामाटारदेखि यहाँ 6 किलोमिटर हो यो जङ्गलको एरिया मात्रै। यति बाटो पिच गर्नको लागि यहाँ 30औँ 40औँ वर्ष लाग्छ भनेपछि कुर्नु परिरहेछ।
कुर्नु पर्यो। अनि एउटा त्यसले गर्दाखेरि यहाँको उत्पादन बजार पुगेन, तपाईँहरूको व्यवसाय राम्रो चलेको छैन, मान्छेलाई आउन सहज भएन, होइन?
हेर्नुहोस्, हेर्नु, हो हो हो।
अनि अर्को चाहिँ अब हामीले यस्ता कुरामा राज्यसँग अलिकति केही दबावका कार्यक्रमहरू गर्छौँ गर्दैनौँ?
अब यो चाहिँ दबावका कार्यक्रमहरू त भइराखेकै हुन्छ, वडा अध्यक्ष पनि लागिरहनु भएको छ, यहाँको मेयरहरू पनि लागि त रहनु भएको छ। अब यहाँ लगभग 12 करोडको यहाँ गार्डनहरू, टावर सहितको गार्डनको कामहरू पनि भइराखेको छ। अब यो विकासको क्रम चाहिँ बिस्तारै बढिराखेको छ। तर कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि विकास भनेको के हो त भन्दाखेरि विकास भनेको बाटो मात्रै हो क्या। विकाससँग बाटो राम्रो भइदियो भने त्यहाँ सबै चिज पुग्यो क्या, सबै त्यसपछि पुग्यो क्या भन्ने जति युवाहरूलाई परिवर्तनको लागि, देशको परिवर्तनको लागि चाहिँ उनीहरूलाई प्रेरणाको काम नै मैले गरेँ।
पुग्यो
र आजको दिनसम्म पनि म हरेक युवाहरूलाई भनिरहेको हुन्छु, हामी यहाँ गरौँ न, यहीँ गरौँ न।
रहेछ त, सकिने रहेछ त।
हो, छ त सम्भावना एकदमै छ त, सम्भव छ त यहाँ।
तर यो सम्भावना हामीले देखिरहेका छौँ, तर सम्भावनाभित्र पनि नीतिगत समस्याहरू छन् नि।
किन छैन? हो हो
ती नीतिगत समस्या तपाईँले भोग्नु भएको छ कि छैन? यो यहाँ यो संरचना बनाउँदा यहाँसम्म आउँदा तपाईँले के के समस्या भोग्नुभयो जुन चाहिँ तपाईँलाई सहज तरिकाले हुन्थ्यो क्या?
हो, जस्तो समस्या त यहाँ हेर्ने हो भनेदेखि प्रत्येक पाइला पाइलामा छ, तर पनि त्यो समस्यालाई म समस्या गन्दिनँ। जस्तो कि भनौँ न, यदि राज्यले एउटा एन्टरप्रेनरलाई चाहिँ साँच्चै नै यो देशको सबैभन्दा ठुलो आय आर्जन गर्ने, ट्याक्स तिर्ने, यो देशलाई उँभो लगाउने, धनी बनाउने होइन, कुनै पनि देश त हेरौँ न होइन, अहिले विकसित देशहरूलाई उनीहरूले प्रत्येकलाई चाहिँ संरक्षण गरेको छ। मैले सिङ्गापुरमा हेरेँ साथीहरूलाई, सिङ्गापुरमा सोधेँ व्यवसायहरूलाई, साथीहरू तपाईँहरू कसरी टिक्नुभयो यो कोरोनाकालीन समयमा? साथीहरूले भन्नुभयो कहाँ हामीलाई त $30,000, $20,000, मिनिमम पनि $10,000 त गभर्मेन्टले पनि दियो नि, तिमी नेपाली यहाँ नेपालबाट आएको के पैसा दिनु भनेन भन्यो कि। हेर्नुहोस्, आज एन्टरप्रेनरहरूलाई गभर्मेन्टले यतिसम्म प्रिजर्भ गरेको छ कि उनीहरूले नै हामीलाई कमाएर दिने हो भनेर रेस्पेक्ट गर्छ, ढोक्छन्। यहाँकोले त कसरी हुन्छ होइन, उसलाई ट्याक्स पेयर सबभन्दा खतरनाक राम्रो ट्याक्स पेयर हो यिनीहरू व्यवसायहरू भन्ने त होइन। यिनीहरू त गुन्डा, यिनीहरू काम नलाग्ने, यिनीहरू चाहिँ ठगी गर्ने। हेर्नुहोस्, एकजनाले काम बिगाऱ्यो भने सबै व्यापारी व्यवसायी चाहिँ पकेटमा राखेर चाहिँ यिनीहरू चाहिँ ठगी गरेरै कमाएको भन्ने राखिदिन्छ त अनि कसरी देश धनी बन्छ?
एउटै बकेटमा राखेर हेरिन्छ।
परिवर्तनको लागि चाहिँ एउटा राजनीतिक कर्मीले, एउटा व्यापारीले चाहिँ, एउटा एन्टरप्रेनर गर्ने मान्छेले चाहिँ, ऊ त परिश्रमी हो नि त, खोज्दै खोज्दै होइन, नेता खोज्दै, मन्त्री खोज्दै, यसो गरिदेऊ न भन्दै जान, ढोक्दै जान नपरोस्। उनीहरूको बिचमा अगाडि नै राज्यले यस्तो किसिमको संयन्त्र बनाओस् कि यो देशमा कतिजना चाहिँ, कति हजार चाहिँ, कति लाख चाहिँ पेसा व्यवसायहरू छन्, उनीहरूको चाहिँ डेटा राखेर त्यो चाहिँ तारन्तर उनीहरूसँग चाहिँ कलेक्सन होइन, एउटा विचार विमर्श गरेर छलफल गरेर अगाडि बढ्न जरुरी।
मेरो नाम मिलन भन्छ, नागरिकतामा चाहिँ दावा टिन्डो लामा छ।
हजुर हजुर
मेरो 12 रात 12-1 बजे पनि म ड्युटीमा खट्न सक्छु सर। हजुरआमा भनेको त पछि हामी पनि बुढेसकालमा सोच्नु पर्यो। व्यवसाय एकदम ठिक लाग्छ मलाई। हामी पनि माया गर्छ नि त, खसी नगर्दा पोथीसँग हिँड्छ, एक दिन लाग्छ सर। 3 वर्षमा त्यसै 14-15 लाख कमायो भनौँ न। खुसी छ। अनि मान्छे लडिहाल्यो भने अब के छ भने एउटा इन्सुरेन्स चाहिँ बाइकको जस्तै एउटा इन्सुरेन्स चाहिने रहेछ कि।
मुलपत्र सम्भवमा स्वागत छ। म रमेश भारती। आज म रसुवा अथवा गोसाइकुण्ड जाने बाटोमा लाउरी विनायकमा छौँ। लाउरी विनायकमा एकजना युवा भेटिएको छ। उहाँ 26 वर्षको पुग्नुभयो। उहाँसँग अहिले 3टा घोडा छ। 3टा घोडा मार्फत उहाँले 3 वर्षको अवधिमा यसै घोडाबाट मात्रै 15 लाख जति कमाउनु भयो।
नीति भनौँ न, नीति सिस्टम जुन छ हो, त्यहाँबाट चाहिँ अलिकति हामीलाई सहज गरिदियो भने चाहिँ अझ हामी जस्तो टेक्निकल पर्सनहरूको लागि चाहिँ बेटर हुन्थ्यो। जस्तै यसमा चाहिँ कस्तो छ च्यालेन्जेसहरू भन्दाखेरि, जस्तो मेरो साथीहरू बाहिरिनुको रिजन चाहिँ अब हामी फार्मेसी त गरिरहेछौँ, तर यो फार्मेसी प्रोफेसरमा चाहिँ फार्मासिस्ट भन्दा पनि नन प्रोफेसनलहरू जस्तो 8 कक्षा 10 कक्षा पास गरेका होइन, प्लस अरू अरू फिल्डको मान्छेहरू चाहिँ आएर अर्को लाइसेन्स राखेर अब यसरी व्यवसाय गरिरहेको, नन मेडिकल पर्सनहरू बसेर अनइथिकल कामहरू गरिदिने होइन।
व्यवसाय गरिरहेको
जस्तो यो हाम्रो फार्मेसी पेसा भनेको त के हो भन्दाखेरि डाइरेक्ट पेसेन्टको स्वास्थ्यसँग जोडिएको कुरा हो नि त।
जोडिएको
उहाँको प्रेसर एकदमै हाई छ, तर एकदम टाउको दुखिरहेछ, अब हुनसक्छ टाइममा हस्पिटल पुगेन भने स्ट्रोक भइदिन्छ होइन।
टाउको दुखिरहेछ।
यस्तो कुरालाई चाहिँ हाम्रो बचाउनको लागि चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। नन मेडिकल पर्सन त्यहाँनिर बसिराख्नु भएको छ भने उहाँले सामान्य प्यारासिटामोल अथवा कुनै पेनकिलर दिएर पठाइदिनुहुन्छ, बिरामी त अर्कै अवस्थामा पुग्छ। जति पनि हामी औषधिहरू लिन्छौँ, फर्स्ट पोइन्ट भनेको जुन पनि फार्मेसीबाट हामी मेडिसिन लिँदाखेरि चाहिँ उहाँहरूको आइडी कार्ड चेक गर्दा पनि भयो अथवा उहाँलाई सोद्धा पनि भयो, फर्स्टमा चाहिँ हामी अस्योर हुनु पऱ्यो कि उहाँ फार्मासिस्ट हो या होइन है। अब if pharmacist नै हुनुहुन्छ भने चाहिँ उहाँसँग बाँकी चाहिँ काउन्सिलिङको पार्टहरूदेखि लिएर मेडिसिनको बारेमा जुनसुकै पनि जिज्ञासा हजुरको छ त्यसलाई चाहिँ अब एज अ फार्मासिस्ट भनेको औषधि विज्ञ नै हो, उहाँलाई चाहिँ तपाईँको कम्प्लिटली उहाँहरूले चाहिँ तपाईँलाई एक्सप्लेन गरिदिनुहुन्छ। हाम्रो घाँटी दुख्न थाल्यो हो, घाँटी दुख्ने बित्तिकै हामीले एजिथ्रोमाइसिन खाइदिने भन्ने चलन छ क्या, एन्टिबायोटिक हो।
भनेको एन्टिबायोटिक बुझ्दाखेरि
अब त्यो एन्टिबायोटिकलाई चाहिँ हामीले यति इजिली युज गरिदिन्छौँ कि जो कि कुनै खानेकुरा हो। त्यहाँ चाहिँ तपाईँको यदि एन्टिबायोटिकको रिसर्च हेर्नुहुन्छ भने, एन्टिबायोटिक रेसिस्टेन्टको त्यो रिसर्च गरेको पेपर हेर्नुहुन्छ भने अब नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै हाई छ अहिले एन्टिबायोटिकको के अरे रेसिस्टेन्ट चाहिँ एकदम बढेको छ। सम्भावना हरेक चिजको सम्भावना भइ नै हाल्छ, तर के छ भन्दाखेरि मेन त्यही हो, गभर्मेन्टको बजेटले भ्याउनु पर्यो। अहिलेसम्म हाम्रो नेपालमा फार्माकोपिया छैन, एउटा फर्मुलरीको आधारमा हामी चलिरहेछौँ है। अब फार्माकोपियाको कुरा गर्नुपर्छ, जस्तो भयो इन्डियन फार्माकोपिया, आइपी, युएसपी होइन, बिपिएस, यस्तो फार्माकोपियाहरू छ हरेक कन्ट्रीको। अब डेभलप कन्ट्रीहरूको चाहिँ सबैको छ, हाम्रो चाहिँ बनेको छैन। अब यसमा चाहिँ पहिलो कुरा फार्माकोपिया नै बनाउनको लागि चाहिँ होइन, यो नेपालको कति गुणा बजेट त त्यसमै जान्छ।
टाइम लाग्छ।
40 इयर्सभन्दा माथि गएको प्रायः म्याक्सिमम् जस्तो भनेको डायबिटिज अनि ब्लड प्रेसर अनि त्यसपछि आयो साइकेट्रिक पेसेन्टहरू पनि हुनुहुन्छ, जस्तो हड्डी खिगिएको होइन, अनि प्लस भाइटामिनहरूको कमी भएको होइन, यस्तो यस्तो कुराहरू चाहिँ देखिन्छ। त्यस कारण चाहिँ हामी सचेत हुनुपर्ने चाहिँ अब एडभर्टाइज गरेको भरमा कुनै पनि मेडिसिन जन्य चिजहरू चाहिँ युज नगरौँ।
प्रयोग नगर।
प्रेसर एकदम हाई भयो, करेला खाउँ भनिदिन्छौँ, करेला त खायो, कति खाने होइन। अब खाँदा खाँदै मान्छेले धेरै करेला खाइदियो भने प्रेसर स्वाट्टै डाउन हुन पनि सक्छ, उहाँलाई होइन असर पनि हुनसक्छ।
असर पनि हुन्छ।
ड्रग एक्ट 2035 को जुन छ त्यो नियमअनुसार हामीले चाहिँ एडभर्टाइज कुनै पनि मेडिसिनको गर्न मिल्दैन। यदि कसैले एडभर्टाइज गरिरहेछ भने त्यसलाई चाहिँ हामीले त्यति इजिली नलिउँ, सम्बन्धित निकायमा दर्ता छ कि छैन सबै कुराहरू बुझेर मात्र लिउँ। अब यसमा लगानीको कुरा गर्नु पर्दाखेरि हामीले स्टार्टिङमा जुन बाहिर जानुपर्ने पैसा हुन्छ, विदेशको जुन गइरहेछौँ भनौँ न अब 15-20 लाखदेखि नै हामीले स्टार्ट गर्दाखेरि चाहिँ मजाले यतिको चलाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको अमेरिका जान अथवा जापान जान 15-20 लाख खर्च गर्ने पैसाले यो चल्छ।
एकदम एकदम क्यापेबल छ, सम्भावना हरेक चिजको सम्भावना भइ नै हाल्छ। तर के छ भन्दाखेरि मेन त्यही हो, गभर्मेन्टको बजेटले भ्याउनु पर्यो। अहिलेसम्म हाम्रो नेपालमा फार्माकोपिया छैन, एउटा फर्मुलरीको आधारमा हामी चलिरहेछौँ होइन। 1990, मलाई 95 97मा अलिक कन्फ्युज भएँ, त्यो टाइममा चाहिँ हाम्रो फर्मुला के अरे फर्मुलरी बनेको छ होइन नेपालमा। अब फार्माकोपियाको कुरा गर्नुपर्छ, जस्तो भयो इन्डियन फार्माकोपिया, आइपी, युएसपी होइन, बिपिएस, यस्तो फार्माकोपियाहरू छ हरेक कन्ट्रीको। अब डेभलप कन्ट्रीहरूको चाहिँ सबैको छ, हाम्रो चाहिँ बनेको छैन। अब यसमा चाहिँ पहिलो कुरा फार्माकोपिया नै बनाउनको लागि चाहिँ होइन, यो नेपालको कति गुणा बजेट त त्यसमै जान्छ।
टाइम लाग्छ।
त्यसकारण पनि अहिले तत्काल चाहिँ पोसिबल नभए तापनि गभर्मेन्टले चाहिँ यो सेक्टरमा त गरौँ भन्ने हिसाबले लाग्यो भने हाम्रोहरू पनि त छ नि त, यत्रो स्रोतहरू छ होइन एकदमै।
प्राइभेट सेक्टरहरू पनि छ
अब चुनौतीको कुरा के छ भन्दाखेरि हाम्रो यो उसमा चाहिँ कस्तो छ भन्दाखेरि कन्ट्रीमा चाहिँ व्यवसायमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो मेन गभर्मेन्टबाट सपोर्ट छैन।
व्यवसायमा।
इक्जाम्पललाई मानौँ कि मैले यहाँ 20 लाख 30 लाख 50 लाख जति पनि यहाँ इन्भेस्ट गरेको छु, यो चल्यो त मैले गभर्मेन्टलाई ट्याक्स तिर्ने, इफ चलेन म लसमा गएँ भने चाहिँ र पनि ट्याक्स तिर्ने क्या होइन, यत्तिकै डुबिरहेछ, तिर्नु पऱ्यो एउटै रेसियोमा
तिर्नै पर्यो। तपाईँ डुबे पनि तिर्नु पर्यो, चले पनि डुब्नु पर्यो, एउटै रेसियोमा। त्यो डुब्दाको पनि तपाईँ नोक्सानमा गयो भने राज्यले तिर्नै पर्यो,
होइन, मिनिमम यति भन्ने चाहिँ तिर्नै पऱ्यो क्या। अब जस्तो अब प्रफिट हुँदाखेरि त मैले प्रफिट भएको त्यो पनि पे गर्नु पऱ्यो, तर लस हुँदाखेरि पनि यति चाहिँ तिर्नै पऱ्यो भन्ने एउटा त्यतापट्टि सपोर्ट छैन।
पे गर्नु पर्यो। होइन, राज्यबाट भरोसा छैन।
मेन कुरा भरोसा छैन। भोलिका दिनमा जति ठुलै व्यवसाय भए पनि काहीँ कतै केही भएर प्रब्लम आयो भने राज्यबाट सपोर्ट छैन। मेन चुनौती चाहिँ त्यो छ।
नमस्कार, हजुरहरूलाई welcome छ माउन्टेन बिकन्सन प्राइभेट लिमिटेडमा। मेरो नाम चाहिँ सरिता भट्टराई श्रेष्ठ अनि म चाहिँ मौरी पालक किसान, म व्यवसायी। अहिले यहीँ चाहिँ 500-600 घाट छ। मलाई चाहिँ सानैदेखि नै कृषि नै मनपर्ने। यो खालकोमा त झन्डै 42-43, अब सिजन हेरेर 45सम्म पनि उत्पादन हुन्छ। 7-8 करोड त म मात्रै मन्थली 10 लाख पे गर्छु। अब 10,000को एक घार मौरी किन्नुभयो भने त्यसको 15 दिनपछि 2 घार मौरी हुन्छ। मैले झन्डै बाटो बिराएको छु होइन, यो विश्वभरि चिनाएको पनि छ नि त यसले मलाई। मौरीको घारहरू पालेर कसरी गुजारा गरिरह होला भन्ने हुन्छ नि त।
जीविकोपार्जन।
100 घार पाल्ने मान्छेले पनि वार्षिक 10 छ भने राज्यले पनि सबै मलाई नै हेर्ने, भाटभटेनीमा नेपालको मह राख्नै पर्छ। यसैले चाहिँ हार्टको प्रब्लम हटाउँछ, यसले निमोनिया हुँदैन। हाम्रो यत्रो यत्रो उत्पादन जान्छ कहाँ? यो चाहिँ सरकारले नबुझा होला, सम्भव के छैन र भन्ने यिनीहरूलाई नि महसुस हुँदो रहेछ। किनकि दौडेर तिमी उ त्यो नाग्दा पुगेर आऊ भनेर 55 वर्षको मान्छेले जित्दिन्छ। झलक मलकमा गयो कि खान त पाउनु पर्यो नि शुद्ध स्वच्छ होइन। मैले हाम्रो मिनबहादुर दाईले पनि के गरिदिनु पर्यो भन्दा पहिलो नम्बरमा चाहिँ हाम्रै नेपालकै उत्पादन हुनु पर्यो। गेडा हरेक फुलको रस हामीले खान हुन्छ भन्ने छैन नि, त्यसमा विषादी पनि हुन्छ नि त, त्यही विष चाहिँ अमृत हुन्छ क्या।
छैन।
फेरि आरोप चाहिँ लागेको छ।
तपाईँ
सबै खर्च कटाएर म 2-3 लाख कमाएर आउँछु कि। मन्त्री नै आएर उनीहरूको सेल गरिदिने कि। यो हामीलाई जस्तो खाता माला बाला केही गर्नु नपर्ने चाहिँ ल ल यिनीहरू मौरी पायो भन्छ नि। हामीसँग धैर्यता हुनुपर्छ, सबैभन्दा कुरो पोलाइट हुनुपर्छ। हार्ट एक्सिडेन्ट भएपछि मैले 4-5 ठाउँ टोकाइसकेँ, त्यो नसाहरू दुख्न सन्चो भइसक्यो कि। अरूले पनि टोकाउन आउनुहुन्छ यहाँ, विदेशीहरू त पैसा तिरेर टोकाउनुहुन्छ।
दुख्छ।
अहिले चाहिँ धेरै मान्छेहरू रोजगार नपाएर, नेपाल रोजगारको सम्भावना भएर पनि एकदम न्यूनीकरण छ नि त यहाँ त, यस देखेकै छैन नि त युवाहरूले। तर यहाँ नेपालमा चाहिँ एकदम प्रचुर सम्भावना छ कृषिमा, एग्रिकल्चर, अब कुनै पनि फाँटमा नेपालमै देख्छु है म चाहिँ सम्भावना।
मेरो नाम चाहिँ हिरालाल रोकाय हो। मेरो घर चाहिँ दैलेख हो र मैले गणेश अर्ग्यानिक कृषि फर्म प्राली भन्ने एउटा कम्पनी खोलेर कृषिमै 310 रोपनीमा ललितपुर महानगरपालिकाको 21 नम्बर वडाको यो सिकाली फाँटमा खेती गरिरहेको छु। र मेरो उता सुन्दरीजलमा सृजनशील सिड तथा नर्सरी अनुसन्धान केन्द्र भन्ने सबै कृषिका सामग्री पाउने ठाउँ पनि छ र कृषि बजार पनि खोलेको छु, नयाँपाटी कृषि बजार भनेर पनि खोलेको छु। र यहाँ हामीले सबैभन्दा बढी काँक्रो खेती उत्पादन गर्छौँ र काँक्रो दिनमा 5-7 गाडी उत्पादन गर्छौँ र त्योभन्दा बाँकी चाहिँ गोलभेडा खेती पनि गरेका छौँ, गोलभेडाको बिउ उत्पादन पनि गरेका छौँ र गुणस्तरको उत्पादन र गुणस्तरीय उत्पादन उपभोक्तामा कसरी पुर्याउने भन्ने बारेमा हामीले हाम्रो कृषि अहिले यो देशमा किसान सबै पलायन गर्ने र परनिर्भरमा जाने नीति छ। नीति राम्रो छैन। नीति हाम्रो देशमा उत्पादन बढाएर हाम्रो देशमा सम्भव छ, हाम्रै देशमा उत्पादन बढाएर हामीले हाम्रो देशको खपतलाई हाम्रो देशमा उत्पादनबाट जोड्नुपर्छ भन्ने चाहिँ नीति छैन राज्यको र अहिले परनिर्भर छ राज्य। त्यसले गर्दा हामीले यसलाई अब आत्मनिर्भर बनाउनुपर्छ भनेर म लागि परेको छु र यसलाई हामीले एउटा स्वस्थ उत्पादन बेच्नको लागि बजारको पनि अवधारणा ल्याएका छौँ, महानगरसँग पनि पहल गरिरहेको छौँ, सरकारसँग पनि माग गरिरहेको छु र एउटा मेसिनको माग गरेर हामीले स्वस्थ उत्पादन चेक गरेर खुवाउन खोजिरहेको छौँ। पहिला नीतिमा परिवर्तन गर्छु, कृषकलाई हुने र यो जमिनलाई र किसानलाई छुने गरी नीति बनाउँछु, त्यो अनिवार्य छ। यहाँ गर्न चाहने कोही लिडर नभएको कारणले हो। त्यो ठाउँमा पुगेको नेतालाई कसले रोक्छ? यी कुरा गर्नलाई कसले रोक्छ? खोइ त आज कसैले आवाज उठाउनु भयो? उहाँसँग त्यो भिजनै छैन, कसरी उठाउनुहुन्छ? दिमागमै छैन, कसरी उठाउने? कसले सिकाइदियो, व्यापारीले बिचौलिया जे सिकाउँछ त्यही कुदिनुहुन्छ फाइल बोकेर, घरमा समयकाल सिद्धिन्छ, सकिन्छ।
भनेको त्यो मन्त्री र सचिव बिचौलियाका भरमा पर्दा तपाईँ जस्तो कृषि उद्यमी ओझेलमा पर्यो।
ओझेलमा पर्नु पऱ्यो, सकिन्छ नीतिमा। जस्तै अहिले भनौँ न, हामीले यहाँ कृषि मिटर लिनको लागि, हामीले यहाँ लगानी गर्नको लागि हामीले यहाँको खोकना यहाँ एउटा शाखा छ विद्युतको, त्यहाँ हामीले चारचोटि गएर पहल, उहाँहरूलाई पहल गर्दा 8 लाख रुपियाँ लाग्छ त्यहाँ थ्री फेज बत्ती पुर्याउनलाई। 8 लाख तपाईँ तयारी गर्नुहुन्छ भने भोलि नै हालिदिन्छु भन्नुभयो उहाँहरूले। हामीसँग राज्यले हामीले तिर्ने करमाथिको पनि दोहन गर्दैछ, उहाँहरूले उहाँसँग तार त सबै कुरा छ, तर उहाँले बत्ती पोल पनि छ। यति थ्री फेज प्रसारण गरिदिनुको लागि हामीले पटक पटक पहल गरेर गरिदिनु पऱ्यो।